राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश। आफूले कानुनी शासन र अदालतको सधैँ सम्मान गरेकाले रिट खारिज हुनुपर्ने जिकिर। कोरोनाका जोखिम बढे भन्दै बिहिवार काठमाडौँको माइतीघर मण्डलामा नेपाल विद्यार्थी संघको प्रदर्शन। कोभिड-19 विरुद्धको खोपको पहिलो अधिकार विद्यार्थीलाई दिनुपर्ने माग। सरकारले बढी कर लगाउँदा नेपालको इन्टरनेट महँगो हुन पुगेको सरोकारवालाहरूको गुनासो। प्राधिकरणले पोल र OPGW केबलको भाडा दर बढाउँदा ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तारमा समस्या भएको व्यवसायीहरूको भनाई। अमेरिकामा आँधी बेहेरी र चिसोको कारण अहिलेसम्म 21 जनाको मृत्यु। प्रभावित स्थानमा राष्ट्रपति बाइडनद्वारा आपतकालको घोषणा। र NNIPA sport अवार्डको सम्पूर्ण तयारी पूरा। अवार्ड शनिबार प्रदान गर्ने NNIPA को अध्यक्ष दीपक श्रेष्ठद्वारा जानकारी। न्युज अब विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बिहिवार सर्वोच्च अदालतमा उपस्थित भई अवहेलना मुद्दाको लिखित जवाब पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेको बेला संवैधानिक इजलासमा भइरहेको बहसलाई तामासाको संज्ञा दिनुभएको थियो। रिट निवेदकको पक्षमा बहस गर्नुभएको 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई पनि लिएर गएछन् तामासा देखाउन भन्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले छुट्टा छुट्टै दर्ता गराइएको अवहेलना मुद्दामा माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। अधिवक्ता र कञ्चन कृष्ण न्यौपानेले प्राधिकरणले अवहेलना मुद्दाको जवाब दिन अदालत आउनुले हाम्रो देशमा कानुनी शासन छ र प्रधानमन्त्रीले कानुनलाई सम्मान गर्नुभएको छ भन्ने देखाइएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री चाहिँ आज जुन अवहेलना मुद्दामा जवाब दिन कोर्टमा आउनुभयो, यसले गर्दा चाहिँ के भने हाम्रो देशमा एउटा कानुनी शासन छ र उहाँले चाहिँ कानुनलाई एउटा सम्मान गर्नु भएको छ भन्ने पनि देखिया छ। र प्रधानमन्त्रीज्यू यो मुद्दामा चाहिँ हामीले एउटा अदालतमा विचाराधीन बहसको सिलसिलामा र एउटा चाहिँ देशको चाहिँ वरिष्ठ ज्येष्ठ नागरिक 94 वर्षको कृष्णप्रसाद भण्डारीलाई उहाँले चाहिँ एकदम तमासा बाजे जस्ता शब्दहरू प्रयोग गर्नुभयो र उहाँ अदालतमा चाहिँ एउटा संसद विघटन विरुद्धको मुद्दाको विपक्षी पनि हुनुहुन्थ्यो र त्यो विषयमा बोल्नुभयो भने एउटा चाहिँ कानुनी शासनमा यो एउटा दण्डहीनता अराजकता नआओस् भनेर हामीले एउटा अदालतको चाहिँ हामी कोर्टका अफिसर हौँ, त्यसकारण अदालतको अवहेलना उहाँबाट भयो भन्ने एउटा हामीलाई लागेर त्यो अदालतको अवहेलनामा हामीले उहाँलाई चाहिँ विपक्षी बनाएका हौँ। र आज प्रधानमन्त्रीज्यू आफै आएर जुन जवाब दिनुभयो, उहाँले चाहिँ एउटा अदालतको पनि सम्मान भएको छ, प्रधानमन्त्रीको पदको पनि सम्मान भएको छ र उहाँले चाहिँ एउटा कानुनी शासन र संविधानप्रति म दृढ छु भन्ने एउटा सन्देश पनि दिन्छ। र यसलाई चाहिँ म एउटा स्वाभाविक र एउटा साधारण एउटा प्रक्रियागत ऊ मान्दछु होइन। अब प्रधानमन्त्रीज्यू आउँदा चाहिँ एउटा अदालतको पनि एउटा गरिमा र एउटा हामीलाई पनि प्रधानमन्त्री पनि एउटा संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने एउटा सन्देश चाहिँ गएको।
अधिवक्ता न्यौपानेले प्रधानमन्त्री ओली अदालतमा लिखित जवाबसहित स्वयं उपस्थिति हुनुको र हुनुले अदालतको सम्मान हुनुको साथै प्रधानमन्त्री पदको पनि सम्मान भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कानुनी शासन र संविधानप्रति दृढ छु भन्ने सन्देश दिनुभएको पनि अधिवक्ता न्यौपानेले बताउनुभयो।
कोभिड-19 विरुद्धको खोपको पहिला अधिकार विद्यार्थीलाई दिनुपर्ने माग गर्दै विद्यार्थी र नेपाल विद्यार्थी संघले बिहिवार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। विद्यालय क्याम्पसहरू खुलेका कारण विद्यार्थीहरूलाई कोरोनाको जोखिम बढेको भन्दै नेपाल विद्यार्थी संघले विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप दिनुपर्ने माग गरी प्रदर्शन गरेको हो। नेपाल विद्यार्थी संघका महामन्त्री दीपक भट्टराईले सरकारले विद्यार्थीहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोप नदिई सडक आन्दोलन गर्ने बताउनुभयो। विद्यार्थीहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाउन माग गर्दै पहिलो चरणमा शान्तिपूर्ण रूपमा प्रदर्शन गरी सरकारको ध्यानाकर्षण गराएको महामन्त्री भट्टराईले बताउनुभयो।
कोरोनाको जोखिम बढेको छ, विद्यार्थीहरूलाई पनि यो जोखिम बढ्ने सम्भावना बढ्दैछ। त्यसकारण सरकारले अब विद्यार्थीलाई प्राथमिकतामा राखेर खोप दिनुपर्छ, किनकि विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्। विद्यार्थीलाई हामीले संरक्षण गरेनौँ भने यो मुलुक कतातिर जान्छ। त्यसकारण अबको खोपको पहिलो प्राथमिकता विद्यार्थी वर्गलाई राख्नुपर्छ, विद्यार्थी शक्तिलाई राख्नुपर्छ भन्ने नै हाम्रो प्रथम कुरा हो। र यदि चाहिँ अहिले विद्यार्थीलाई सरकारले प्राथमिकता लगाएन भने हामी बाध्य गरेर सडक आन्दोलनमा आउन बाध्य हुँदैछौँ। त्यसकारण हामीले साङ्केतिक रूपमा आज यहाँ सरकारलाई अनुरोध गरिरहेका छौँ, सरकार खोप आउँदैछ, विद्यार्थीलाई सङ्क्रमणको जोखिम बढ्दो छ, आज स्कुल कलेज खुलेका छन्, त्यसकारण विद्यार्थीलाई पहिलो प्राथमिकता राखेर खोप लगाउनुपर्छ भन्ने नै हाम्रो कुरा हो। हामीले सरकारलाई अनुरोध गरेका, आज आएछौँ, शान्तिपूर्वक विरोध प्रदर्शन हामीले चाहिँ ध्यान आकर्षण गराएछौँ शान्तिपूर्वक रूपमा। सरकारले हाम्रो कुरा सुनोस्, बुझोस्। हामी माइतीघर मण्डलामा छौँ, सरकारले सुन्ने गरी भन्दैछौँ। अब हाम्रो खोपको अधिकार पहिलो अधिकार विद्यार्थीहरूको हो र यदि सरकारले विद्यार्थीहरूलाई पहिलो प्राथमिकता राखेर खोप बाँड्दैन भने हामी सरकार विरोधी आन्दोलन गर्न बाध्य हुँदैछौँ। यो हाम्रो अधिकार हो।
विद्यार्थीहरूले नेपाल विद्यार्थी संघको सरोकार विद्यार्थीलाई कोभिड-19 भ्याक्सिनको पहिलो अधिकार लेखिएको ब्यानर सहित प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले अबको खोप हाम्रो हो, विद्यार्थीले लाउने खोप अहिले आउने नेवी संघको सरोकार र हाम्रो खोप हाम्रो अधिकार, अबको खोप विद्यार्थीको अधिकार लगायतका नाराबाजी समेत गरेका थिए। यस्तै विद्यार्थी नै हो यो देशको आधार, अबको खोप हाम्रो अधिकार, भविष्यको कर्णधारले भविष्यमा नै हो त खोप पाउने, खोपको अधिकार सबैलाई लगायत लेखिएको विभिन्न प्लेकार्ड समेत बोकेका थिए। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग विदाई भेट गर्नुभएको छ। आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लाग्नुभएका राजदूत साइगोले बिहिवार सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा पुगेर भेटघाट गर्नुभएको हो। भेटमा अध्यक्ष तिमल्सिनाले नेपाल र जापान बीचका सरकार र जनस्तरमा सुमधुर सम्बन्ध रहेको र यो सम्बन्ध एक अर्काको स्वतन्त्रता, स्वाधीनता र परस्पर सहयोगमा आधारित रहेको बताउनुभयो। दुई देशबीच बेला बेलामा हुने उच्च स्तरीय भेटघाटले नै दुई देशबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउँदै लगेको पनि अध्यक्ष तिमल्सिनाले बताउनुभयो। यस्तै कोरोना भाइरस विरुद्धको खोपलाई जापान सरकारले अनुमति दिएसँगै जापानमा छिट्टै नै यस रोग विरुद्धको लडाईँमा महत्त्वपूर्ण जित हासिल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष तिमल्सिनाले राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभयो। अब पालो बिजनेस न्युजको। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न संकेत चिन्हको रूपमा तारा स्टार चिन्ह निर्धारण गर्ने भएको छ।
होटलले दिने सेवा गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी संकेत चिन्ह प्रदान गर्ने र उक्त संकेत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो। संकेत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलको प्राप्त गरिएको तारा अथवा चिन्ह रहेको छ भने सबैभन्दा तल होटलको नाम रहनेछ। यस्तो संकेत चिन्ह निश्चित साइजको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्न गरी राख्नुपर्नेछ। सबै स्तरका रिपोर्ट तारा स्तरका होटल तथा सबै स्तरका बुटिक होटलले आफ्नो प्रवेशद्वारमा सम्बन्धित स्थानीय तहले तोकिएको आकारमा होटल रिसोर्टको बनावट अनुसार सजिलै देख्ने गरी तोकिएको संख्याका तारा चिन्ह अर्थात् प्राप्त गरेको संकेत चिन्ह सहितको साइनबोर्ड राख्नुपर्ने महानिर्देशक तामाङले बताउनुभयो।
नेपालमा अहिले जुन चलिरहेको होटल छ, त्यसपछि रिसोर्ट छ, त्यसपछि बुटिक होटल, त्यसपछि विभिन्न अरू अन्य होटलहरू छ। ती होटलहरूको पहिचानलाई स्थापित गर्नको लागि हामीले एउटा छुट्टै सङ्केत चिन्हको व्यवस्था गर्न लागेका छौँ। सुरुमा के थियो भन्दाखेरि हामीले होटलले दिने सेवा, सेवा प्रवाह, त्यसपछि गएर त्यसको क्षमता, त्यसको अवस्था र त्यहाँ त्यो सबै हेरेर हामीले चाहिँ कुन स्तरको होटल हो भनेर वर्गीकरण गर्थ्यौँ। प्रत्येक उसमा चाहिँ हामीले नयाँ बनेका होटलहरूको स्तर वर्गीकरण गर्छौँ। त्यसपछि गएर प्रत्येक उसमा चाहिँ नवीकरणमा हामीले पुनः त्यसलाई स्तर उन्नति गर्न पर्ने या यथास्थानमा रहने या त्यो स्तरमा चाहिँ घटुवा गर्नुपर्ने हामी बेला बेला अनुगमन गरेर एउटा त्यो उसको उहाँहरूको चाहिँ त्यो अनुसारले हामीले एउटा निर्णय गर्ने गरेका थियौँ।
पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएको र हाल प्रदेश सरकारको सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा टीएस लेखिएको चिन्हलाई संकेत निर्धारण गरिने महानिर्देशक तामाङले बताउनुभयो। त्यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा एम र पर्यटक इनको हकमा गोलाकार रेखाभित्र रातो रङमा आई लेखिएको चिन्हलाई संकेत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ। बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो रङ बीएनबी लेखिएको चिन्हलाई संकेत चिन्हको रूपमा निर्धारण गरिने भएको छ।
सरकारले बढी कर लगाउँदा नेपालको इन्टरनेट महँगो हुन पुगेको गुनासो सरोकारवालाहरूले गरेका छन्।
नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको नेपाल इन्टरनेट वितरण मुद्दा र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका सरकारवालाहरूले नेपालमा इन्टरनेटमा लगाइने करका कारण इन्टरनेटको शुल्क महँगो हुन पुगेको बताएका हुन्। इन्टरनेट आवश्यक सेवाको सूचीमा पर्ने भए पनि सरकारले धेरै कर लगाउँदा सर्वसुलभ हुन नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा इन्टरनेट सेवा प्रदायक संघ नेपालका अध्यक्ष सुधीर पराजुलीले अन्य अत्यावश्यक सेवामा कुनै कर नलगाउने र इन्टरनेटमा लगाउने गरेको बताउनुभयो। सरकारले नै इन्टरनेटमा कर बढी लगाएर सेवा शुल्क महँगो बनाएको अध्यक्ष पराजुलीले बताउनुभयो। पूर्वाधारको सहप्रयोग गरी इन्टरनेट वितरण हुँदा लागत कम हुन नसक्ने भए पनि सरकारले पूर्वाधार कम्पनी खोल्न सहयोग नगरेको पनि बताउनुभयो।
हुम्लामा बसेको एउटा गाउँ जहाँ चाहिँ 4 दिन 5 दिन बसेर हिँडेर चाहिँ पुगिन्छ, त्यो ठाउँको जनताले पनि इन्टरनेट चाहिँ चलाउन पाउनु पर्यो, सर्वसुलभ मूल्यमा चलाउन पाउनु पर्यो भन्ने हाम्रो भ्याउनु हुनुपर्छ, राज्यको भ्याउनु हुनुपर्छ भन्ने मलाई लागेको छ। तर त्यहाँ पुर्याउनलाई, त्यसरी पुर्याउनको लागि अत्याधिक कर होइन, मलाई राज्य चलाउनलाई कर चाहिन्छ। यो हाम्रो साधारण जनताले पनि राज्यलाई कर तिर्यो भने राज्यले त्यो अनुसारको खर्च गरेर विकास गर्ने हो।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले ब्रोडब्यान्ड इन्टरनेटको विस्तार 10% बढ्दा यसले कुल गार्हस्थ उत्पादनमा 1.3% योगदान गरेको बताउनुभयो। सरकारले इन्टरनेटको लागत वार्षिक प्रति व्यक्ति आयको 5%मा झार्न प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो।
ब्रडब्यान्ड पोलिसीमा एउटा महत्त्वपूर्ण टार्गेट के राखिएको थियो भने ब्रडब्यान्ड प्राइस चाहिँ इनिसियल ब्रडब्यान्ड प्राइस चाहिँ 5% of the GDP per capita चाहिँ पुर्याउने लक्ष्य थियो यसमा। आजको दिनमा अब यो हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, यो पार्ट चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा खास गरेर अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको ब्रडब्यान्ड कमिसन छ, त्यसले राखेको लक्ष्य हो यो। नेपाल मात्रै हामीले मात्रै राखेको होइन यो है। अब अहिले बाई 2025 ब्रडब्यान्ड कमिसनले चाहिँ डेभलपिङ कन्ट्रीहरूमा 2%मा झार्ने लक्ष्य लिइसकेको छ।
अर्थमन्त्रीका उपसचिव शरद निरौलाले सरकारले पूर्वाधार बनाएको अर्थ मन्त्रालयका उपसचिव शरद निरौलाले सरकारले पूर्वाधार बनाउनको लागि लगानी गर्नुपर्ने भएको कर उठाउनै पर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले अवस्था हेरेर इन्टरनेटको कर हेरफेर हुने भन्दै लागत सस्तो हुँदैमा प्रयोग नबन्ने दावी समेत गर्नुभयो। अहिले पनि उपभोक्ताबाट इन्टरनेट सेवा महँगो भएको गुनासो नआएको बताउनुभयो।
नभए पनि कन्ज्युमर फोरममा इन्टरनेटको चाहिँ चार्ज एकदम बढी भयो, हामीले लिन सकेनौँ भनेर जसरी पेट्रोलको, डिजलको वा अन्य कुराहरूको उठिरहेको छ, त्यस्तो एकदम न्यून मात्रामा हुन्छ। जब जब त्यो व्यक्तिहरू साँच्चै इन्टरनेट लिनुपर्ने रहेछ, मलाई आवश्यकता महसुस भयो र त्यो अब महँगो रहेछ भनेर पब्लिक भोइस पनि आउन थाल्छ, ट्याक्स अटोमेटिक त्यसमा सरकारले घटाउनलाई बाध्य हुन्छ।
नेपाल विद्युत प्राधिकरणका निर्देशक श्रीराम पाण्डेले विश्वको अनुभव हेरेर नै प्राधिकरणहरूले पोलको भाडादर कायम गरेको भन्दै तत्काल पोल भाडा नघटाउने बताउनुभयो।
उहाँहरूको डिमान्ड के हो भने यो पोल काउन्ट हुनु पर्यो, पोल अनुसार हुनुपर्ने हो। अब हाम्रो कमिटीले जुन नेपाल सरकारले गठन गरेको कमिटीले पनि अन्तर्राष्ट्रिय सबै चिज सबै देशको हेरेर हामी कहाँ पनि के ठिक हुन्छ भनेर किलोमिटरमा त्यसलाई उ गरेको छ। एउटा डिस्प्युट त्यहाँ छ उहाँहरूको र हाम्रो।
नेपाल टेलिकमका प्रबन्धक निर्देशक दिल्ली अधिकारीले नेपालको इन्टरनेट खासै महँगो नभएको बताउनुभयो। इन्टरनेटको लागत कम गर्नका लागि पूर्वाधारको प्रयोगलाई डुप्लिकेसन हुन दिन नहुने बताउनुभयो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले वितरण प्रणालीलाई व्यवस्थित गर्न सक्दा समेत इन्टरनेटको लागत कम हुने उहाँले बताउनुभयो।
यही चिजको कुराहरूलाई व्यवस्थित गर्नको निम्ति, तारहरू व्यवस्थित गर्नको निम्ति अनि इन्फ्रास्ट्रक्चर डुप्लिकेसन भएको छ, डुप्लिकेसनलाई रिड्युस गर्ने, लागत त घट्ने भयो नि। अहिले हेर्ने भने सबैजना आइएसपी साथीहरूको चाहिँ केबलमा 50% 40% पनि युटिलाइजेसन छैन, भित्रको फाइबर कोर हेर्दाखेरि त्यहीँ अर्कोले पनि तान्नु भएको छ होइन। त्यो एउटा कुरा हेर्नु।
इन्टरनेटको कर घटाउने र पूर्वाधार प्रयोगको भाडा दर कम गरेमा इन्टरनेट सेवालाई सबैको पहुँचमा पुर्याउन नसकिने सरोकारवालाहरूको भनाइ छ। प्राधिकरणले आफ्नो पोल र OPGW केबलको भाडा दर बढाउँदा ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तारमा समस्या भएको इन्टरनेट व्यवसायीहरूले बताएका छन्।
अब पालो इन्टरनेसनल न्युजको। अमेरिकाको एक ठूलो क्षेत्रमा आएको आँधी बेहेरी र चिसोको कारण अहिलेसम्म 21 जनाको मृत्यु भएको छ। खराब मौसमको बारेमा राष्ट्रपति बाइडनले पहिला नै उक्त स्थानमा आपतकालीन स्थिति घोषणा गरेका छन्। आँधी बेहेरीले पावर ग्रिडहरूमा गम्भीर नोक्सानी गरेको छ, जसको कारण उक्त क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ, जसको कारण मानिसहरू बीच बाटोमा नै फँसेका छन्। उत्तरी क्यारोलिनाको ब्रेसबिक माउन्टीमा मौसम निकै खराब रहेको छ। सिकागोमा 46 सेन्टिमिटरसम्म हिउँ जमेको छ। यस्तै टेक्सासमा बिजुली कटौतीको कारण करिब 40 लाख मानिसको व्यवसाय प्रभावित भएको छ। टेक्सासले अस्पताल र नर्सिङ होमलाई प्राथमिकता दिने योजना बनाइएको छ। राज्यमा हजारभन्दा पनि धेरै मानिसको लागि 35 आश्रय स्थलको व्यवस्था गरिएको छ। ह्युस्टनको एक आश्रम स्थलमा 500 भन्दा धेरै मानिस राखिएको छ। अब पालो स्पोर्ट्स न्युजको। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले शनिबार प्रदान गर्ने NNIPA sports अवार्डको सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। सङ्घले बिहिवार पत्रकार सम्मेलन गरेर मध्यपुर ठिमी स्थित नगरपालिकाको निगु पुखुमा वितरण हुने अवार्डको तयारी पूरा भएको जनाइएको छ। अवार्ड कार्यक्रममा 26 खेलका उत्कृष्ट खेलाडी र सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडी, उत्कृष्ट पारा खेलाडी, आदर्श खेलाडी अवार्ड र नेपाल पत्रकारिता अवार्ड प्रदान गरिनेछ। यस्तै उत्कृष्ट खेलाडीहरूबाट छनौट गरेर एक महिला र एक पुरुषलाई सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्रदान गरिनेछ। सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 1-1 लाख रुपैयाँ पाउनेछन्। उत्कृष्ट खेलाडीले जनही 10-10 हजार पाउने आयोजकले जनाएको छ। प्रतिभावान महिला र पुरुष खेलाडीले 50-50 हजार रुपैयाँ पाउनेछन्। सङ्घले यसपटक rising player of the year award विधा थप गरिएको NNIPA का अध्यक्ष दीपक श्रेष्ठले बताउनुभयो। यस विधाका विजेता महिला र पुरुष खेलाडीले जनही 50-50 हजार रुपैयाँ पुरस्कार पाउनेछन्। सङ्घले प्रदान गर्ने अवार्डमा यसपटक 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश भएका खेलका खेलाडीलाई समावेश गरिएको आयोजकले जनाएको छ। सङ्घको सिफारिस उत्कृष्ट घोषित हुने खेलाडी बाहेक अन्य विधाको विजेताका छनौट दीपक विष्ट संयोजकत्वको छनौट गरी अवार्ड प्रदान गर्नेछ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।